प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले कृषि क्षेत्रको विकासमा प्रदेश सरकार लाग्ने बताउनु भएको छ। सुनसरीको इटहरीमा 28 करोडको लागतमा निर्माण हुने मिल्क पाउडर प्लान्ट उद्योगको शिलान्यास गर्दै मुख्यमन्त्री राईले कृषि क्षेत्रको विकास गर्नुपर्ने बताउनु भएको हो। मुख्यमन्त्री राईले प्रदेश सरकारले पहिलो प्राथमिकता कृषि क्षेत्रलाई दिएको उल्लेख समेत गर्नुभयो। नेपालको आर्थिक क्षेत्र मजबुत बन्नुमा कृषि नै मुख्य स्रोत रहने भन्दै कृषिमा प्राथमिकताका साथ लगानी गर्ने बताउनुभयो।
हामी आत्मनिर्भर बनिसकेका छौँ। हामी सबै प्रकारले यो प्रदेशले आत्मनिर्भर बनाउन चाहन्छौँ। कृषि क्षेत्रलाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको छ। हामी नयाँ ढङ्गबाट आगामी आर्थिक वर्षबाट कृषि क्षेत्रमा काम गर्न लागिराखेका छौँ। अब किसान दाजुभाइहरूलाई धेरै हैरानी हुने छैन। हामी यस प्रदेशलाई कृषि एउटा क्षेत्रमा अत्यधिक लगानी केन्द्रित गरेर हिमालय जिल्ला, पहाडी जिल्ला।
प्रदेश नम्बर 1 मा मिल्क होलिडे समाप्त पार्न प्रदेश सरकारको 20 करोडको अनुदानमा कामधेनु दुग्ध सहकारी संस्थाले पाउडर प्लान्ट स्थापना गर्ने भएको छ। प्रदेश नम्बर 1 मा प्रत्येक दिन खेर गइरहेको भनिएको 50,000 लिटर दुधलाई पाउडर बनाउन सुनसरीको तरहरा स्थित कामधेनु सहकारीले पाउडर प्लान्ट उद्योगको शिलान्यास गरेको हो। कुल 28 करोड 61 लाख 23 हजारको लागतमा पाउडर प्लान्टको स्थापना गरिनेछ।